नमस्कार, ईपत्रिका अनलाइन न्युजमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू। सरकारको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम संसदमा बहुमतले पारित गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लगायत प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रमको संशोधनको प्रस्ताव दर्ता गरेका थिए। प्रतिपक्षहरूले विरोध गरे पनि बहुमत सदस्य नीति तथा कार्यक्रमको पक्षमा भएकाले पारित भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 2 गते संसदमा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। नीति तथा कार्यक्रमका विषयमा सांसदहरूबीच छलफलमा उठेको प्रश्नबारे प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुभएको थियो। नेपालमा कोरोना संक्रमितको संख्या 402 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार गरेको नियमित पत्रकार सम्मेलनमा संक्रमित हुनेमा 24 पुरुष र 3 महिला गरी 27 जना थपिएको जनाइएको छ। संक्रमितहरूको उमेर समूह 17 देखि 42 वर्ष रहेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका 2 जना प्रहरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सो वृत्तका प्रहरी नायब निरीक्षक र एकजना जवानलाई संक्रमण देखिएको हो। उनीहरूलाई मंगलबार राति नै अस्पताल पुर्याइएको छ। स्रोतका अनुसार बलम्बु स्थित एपीएफ अस्पताल लगेर उनीहरूलाई आइसोलेसनमा राखिएको छ। संक्रमण देखिएपछि कालीमाटी वृत्त सिल गरिएको छ। चीनले अहिले उठेको विवाद नेपाल र भारतको भएकाले संवादबाट सुल्झाउन सुझाएको छ। नेपाल भारत दुवैले आपसी मैत्री संवादको उपायद्वारा यो विवाद सुल्झाउनेमा चीन विश्वस्त भएको पत्रकार सम्मेलनमा चिनियाँ विदेश मन्त्रालयका प्रवक्ता झाओ लिचियानले बताउँदै दुवै देशले एकतर्फी काम रोक्न सुझाउनुभयो। नेपाली सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री आउन थालेका छन्। चाइना सिनोफार्मा इन्टरनेसनल कर्पोरेसन कम्पनीसँग नेपाली सेनाले खरिद सम्झौता गरे अनुसारका सामानहरू आउन थालेका हुन्। जेठ 7 गते बुधबार 7वटा कन्टेनर र 8 गते बिहिबार 8वटा कन्टेनर काठमाडौँ आइपुग्ने बताएको छ। ओम्नी ग्रुपलाई दिएको ठेक्का सम्झौता गरेसँगै G2G विधिबाट स्वास्थ्य उपकरण खरिद गर्नका लागि नेपाली सेनालाई जिम्मा दिएको थियो। केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 प्रतिनिधि सभाको बैठकमा सर्वसम्मतिले स्वीकृत भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले उक्त प्रस्ताव स्वीकृत गरियोस् भनी सदनमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव संसदमा सर्वसम्मतिले स्वीकृत भएको हो। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 49,82,875 पुगेको छ। अमेरिकामा सबैभन्दा धेरै 15,70,883 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 3,22,821 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। अमेरिकामा सबैभन्दा धेरै 91,845 जनाको मृत्यु भइसकेको छ। 16,86,448 कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। झापाको कचनकवल गाउँपालिकामा 10 जना कोरोना संक्रमित भएपछि मंगलबार 5 वडाहरू सिल गरिएको छ। दक्षिण झापाको सीमा जोडिएको गाउँपालिकाका वडा नम्बर 1 देखि 5 सम्मका वडा सिल गरिएको हो। कचनकवलका स्वास्थ्य कर्मचारीहरू पनि क्वारेन्टाइनमा बसेको र भारतबाट आएका थप 47 जनाको स्वाब परीक्षणका लागि विराटनगर पठाइएको कचनकवलका एक स्वास्थ्यकर्मीले जानकारी दिनुभयो। भारतीय पक्षले 10 गजाबाट सुरक्षा पोस्ट स्थानीयको प्रतिरोधपछि सारेको छ। भारतीय पक्षले वन गस्तीका लागि भन्दै सोमबारदेखि पर्साको ठोरी गाउँपालिका 4 विजय बस्तीस्थित 10 गजामै टावर सहितको सुरक्षा पोस्ट बनाउन थालेको थियो। अचानक गिट्टी बालुवा झारेर निर्माण कार्य समेत थालेको भारतीय पक्षलाई स्थानीयले रोकेका थिए। मंगलबार फेरि 10 गजामै सुरक्षा पोस्ट बनाउन भारतीय सुरक्षा फौज एसएसबी, बिहार प्रहरी र भारतीय वन विभागका अधिकारी आएका थिए। करिब 250 को संख्यामा भेला भएका स्थानीय, नेपाल तथा सशस्त्र प्रहरी समेतको संयुक्त विरोध र अडानपछि भारतीय पक्ष आफ्नै भूमिमा सुरक्षा पोस्ट निर्माण गर्न सहमत भएको हो।
आजलाई विश्वभरका मुख्य मुख्य समाचार यति नै। भोलि फेरि नयाँ नयाँ अपडेट लिएर आउने नै छौँ। धन्यवाद।